नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बंगालमा राजनैतिक परिवर्तन जरुरी रहेको मोर्चा प्रमुख विमल गुरुङको भनाई। गोर्खा जातिसँग न्याय हुने सांसद एसएस अहलुवालियाको आश्वासन। अनि कालेबुङ नगरपालिका निम्न बुनियादी पाठशालालाई ग्ल्यान्ड फ्यामिली फाउन्डेसन ट्रस्टले प्रदान गरी कम्प्युटर। बंगालमा राजनैतिक परिवर्तन जरुरी रहेको बताउँदै सिलगढी नगर निगम चुनावमा गोर्खा मतदाताहरूले भाजपा प्रार्थीलाई विजयी गराउने मोर्चा प्रमुख विमल गुरुङले अपील गरेका छन्।
बंगालमा राजनैतिक परिवर्तन जरुरी रहेको बताउँदै गोर्खा मतदाताहरूले भाजपा प्रार्थीलाई विजय गराउने मोर्चा प्रमुख विमल गुरुङले अपील गरेका छन्। बुधबार सिलगढी स्थित डागापुरको चुनावी जनसभामा उनले उक्त मन्तव्य पेश गरेका हुन्। उक्त जनसभामा उनी तृणमूल कंग्रेसमाथि वर्षन्दै बंगाल सरकारले जीटीएलाई अहिलेसम्म सबै विभागहरू हस्तान्तरण नगरेको अनि हस्तान्तरित विभागहरूमा पनि सरकारले हस्तक्षेप गरिरहेको आरोप लगाएका छन्। बंगाल सरकारले राज्यमा कुनै विकास नगरेको कारण नै आगामी 2016 को विधानसभा चुनावमा क्षेत्रको 11वटा आसनमा एनडीए सरकार आउन जरुरी रहेको बताएका छन्। यसरी नै चुनावी जनसभामा उपस्थित क्षेत्रीय सांसद एसएस अहलुवालियाले पनि गोर्खाल्यान्डको मुद्दा 107 वर्ष पुरानो रहेको बताउँदै देशका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि गोर्खाको सपना मेरो सपना भनी बताइसकेको अनि गोर्खाको दीर्घकालीन माग अवश्य पूरा हुने उनले जनाएका छन्। यसको निम्ति गोर्खाहरूले धैर्य धारण गर्नुपर्ने पनि उनले सुझाव दिएका छन्।
मारवाडी पञ्चायत भवन मारवाड प्यालेसको उद्घाटन समारोह सप्ताहव्यापी रूपमा भोलि 24 अप्रेलबाट आरम्भ हुने भएको छ। कालेबुङ सेवा सदन छेउ विगत 2004बाट निर्माण भइरहेको मारवाडी पञ्चायत भवन मारवाड प्यालेसको निर्माण कार्य पूरा भए पश्चात भोलि 24 अप्रेलको दिनबाट उक्त भवनको उद्घाटन समारोह कार्यक्रम सप्ताहव्यापी रूपमा आगामी 30 अप्रेलसम्म सम्पन्न हुने भएको छ भने उद्घाटन कार्यक्रम श्रीमती कलावती देवी देवसरिया अनि श्रीमती गुलाब देवी देवसरियाको बाहुलीबाट गरिने भएको छ। उक्त भवनमा विशेष गरेर बिहे कार्य साथै अन्य सामाजिक कार्यहरू गर्न सकिने भएको कुरा निर्माण समितिले अगावै जनाइसकेको छ भने भवनको प्रयोग केवल मारवाडी समुदायले मात्र नगरेर अन्य समुदायले पनि गर्न सकिने भएको निर्माण समितिले अगावै सार्वजनिक गरिसकेको छ। यसै क्रममा भोलिबाट आरम्भ हुने सप्ताहव्यापी उक्त उद्घाटन कार्यक्रममा 24 अप्रेलको दिन कलश यात्रा, 25 अप्रेलदेखि 28 अप्रेलसम्म पूजा अर्चना, अखण्ड पाठ आदि, 29 अप्रेलमा हवन, पूर्णाहुति अनि 30 अप्रेलको दिन शुभ उद्घाटन कार्यक्रम सम्पन्न हुने भएको छ। कालेबुङ नगरपालिका निम्न बुनियादी पाठशालालाई आज ग्ल्यान्ड फ्यामिली फाउन्डेसन ट्रस्टले दुईवटा कम्प्युटर प्रदान गरेको छ। कालेबुङ नगरपालिका निम्न बुनियादी पाठशालालाई आज ग्ल्यान्ड फ्यामिली फाउन्डेसन ट्रस्टले दुईवटा कम्प्युटर प्रदान गरेको छ। पाठशालामा 4 शिक्षकहरूको देखरेखमा 53 विद्यार्थीहरूले शिक्षार्जन गरिरहेका छन् भने आज विशेष फाउन्डेसनका प्रतिनिधिहरू सोमछिरिङ नामचुक, एलेन तार्गेन आदिको बाहुलीबाट स्कुल पक्षलाई उक्त कम्प्युटर प्रदान गरिएको थियो। कार्यक्रममा स्कुलका प्रिन्सिपल स्मृति राई सुब्बा साथै वार्ड नम्बर 12 का पार्षदिका निलिमा तिरुवा विशेष रूपले उपस्थित रहेका थिए। विद्यार्थीहरूको बौद्धिक विकासको निमित्त साथै अन्य निजी विद्यालयहरूका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सकिने र सक्नुपर्ने उद्देश्यले यसरी ट्रस्टले पाठशालालाई कम्प्युटर प्रदान गरेको हो।
एक एक टक टक गरेर पनि हुन्छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।